हामी सबैलाई थाहा, पिताम्बर भनेको पहेँलो हुन्छ। त्यसैले पिताम्बर मुभीको कलर टोन चाहिँ येल्लोइस छ अनि मुभी चाहिँ पुरै डार्क थिममा रहेको छ। अब नेपालमा चाहिँ मुभी इन्डस्ट्रीमा चाहिँ अर्थक्वेकै आउने भयो। अब हामी पोस्टरको बारेमा अनि यसको टिजर ट्रेलर कहिले आउँछ, त्यसको रिलिज डेटको बारेमा कुरा गर्न गइरहेका छौँ। लास्टसम्म हेर्नु होला भिडियो है, अनि लास्टमा म देखि भन्छु त्यो नि याद गर्नु होला। अब सुरुमा स्टार कास्टको कुरा हो। यसमा स्टार कास्टमा हामीलाई सबैलाई थाहा छ, प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई र अनुप विक्रम शाही पनि। यो मुभी चाहिँ 29 चैत्र 2081 भनेको 11th April 2025मा रिलिज हुँदैछ। अनि अहिलेसम्म यसको दुईवटा पोस्टर आइसकेको छ, तर यसको बारेमा खासै त्यस्तो केही आइरहेको छैन अहिले डिटेल्सहरू। अब टिजर आउँदैछ, टिजरको बारेमा कुरा गरौँ होइन एकछिनपछि। पहिला फर्स्ट पोस्टरको बारेमा कुरा गरौँ। अब यसमा चाहिँ दयाहाङ राईको एकदम काम क्यारेक्टर देखिरहेको छ। सौगात मल्ललाई त भिलेन एग्रेसेड क्यारेक्टर देख्न सक्छ है। अनि यस्तो पम्प बडी देखिरहेको छ, एङ्गरमा देखिरहेको छ पुरै स्क्रिनमा। अनि अब प्रदीप खड्काको क्यारेक्टरको बारेमा कुरा गर्दाखेरि प्रदीप खड्काको पनि फुल टु एङ्गरमा देखिरहेको छ। पोस्टर हेर्दाखेरि चाहिँ अब रिभेन्ज लिएको हो कि जस्तो पनि देखिरहेको छ मुभीमा चाहिँ। अनि त्यो तल जुन आगोमा बलिरहेको मान्छेहरू छ, त्यो चाहिँ सायद मलाई सौगात मल्लको क्यारेक्टर जस्तो लागिरहेको छ है। गन लिएर त्यहाँ गुन्डाहरूलाई मारिरहेको अनि पुरा ब्लास्ट ब्लास्टिङ भइरहेको छ। यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ हेर्दाखेरि पोस्टरमै। अब मुभी चाहिँ एकदम बवाल हुन्छ जस्तो लागिरहेको छ। सेकेन्ड पोस्टरको कुरा गरौँ। अब सेकेन्ड पोस्टरमा चाहिँ प्रदीप खड्का र अनि सौगात मल्लको फेसअप पनि देखिरहेको छ, एकदम रिसमा दुईजनै। अझै धेरै सौगात मल्ल रिसमा देखिरहेको छु मैले चाहिँ। अब यो पोस्टर हो कि अब के मैले बुझिनँ है। अनुप विक्रम शाहीलाई पनि देख्न सक्छ हामीले सेकेन्ड पोस्टरमा चाहिँ फुल टु एङ्गर मुडमा। अनि पुरै ब्याकग्राउन्डमा ब्लडहरू देखिरहेको छ, कोतारेको देखिरहेको छ ब्लडले। अब हामी सबैलाई थाहा छ, टिजर चाहिँ अब 29 पुसमै आउँदैछ। फागुन महिनाभरि चाहिँ यसको गीतहरू या अरू केही डिटेलहरू रिलिज हुन्छ होला होइन। 29 चैत्रमा रिलिज हुँदैछ मुभी चाहिँ, त्यही भएर अब सायद 29 फागुन एक महिना अगाडि चाहिँ ट्रेलर ड्रप हुन्छ जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ। अझ अरू मुभीहरू दुई तिनवटा मुभीहरू नै आउँदैछ त्यही दिनमा, ठ्याक्कै 29 चैत्रमै दयाहाङ राईको पनि अर्को छ क्या हो। धेरै तिन चारवटै मुभीहरू आउँदैछ त्यही दिनमा। अब सकेसम्म अरू चाहिँ हटेकै राम्रो, किनभने यो एकदम खतरा देखिरहेको छ यो मुभी चाहिँ। अनि यो मुभी सोलो रिलिज पनि हुनुपर्छ। यसले अरू मुभीहरूको सायद बक्स अफिसहरू रेकर्ड तोड्न पनि सक्छ है, तोड्ने चान्सेस धेरै छ, किनभने यो मल्टिस्टारर मुभी हो। त्यसमाथि क्यारेक्टरमा अझै राम्रोसँग र कहानीमा राम्रोसँग काम भयो भने त भइगयो। अब तपाईँहरूको ओपिनियन के छ त्यो चाहिँ कमेन्ट गर्नु होला। Thank you so much for watching till this just opinion about Pitambar movie poster.